भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन। मैले त्यसकारण भनेको छु, हामी सरकारमा भए पनि सरकारमा नभए पनि जनताको सेवा गर्ने, जनताको निम्ति सङ्घर्ष गर्ने, राष्ट्रको पक्षमा प्रतिवाद गर्ने, आन्दोलन गर्ने हाम्रो अधिकार कसैले खोज्न सक्दैन। हामी त्यो अधिकारको प्रयोग सदनबाट पनि गर्छौँ। हामी 122वटा सरकार हामीसँग छन्, 122वटा सरकारबाट पनि गर्छौँ र अनि हामी सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हाम्रो त्यो अधिकारलाई कसैले खोज्न सक्दैन। त्यसकारण यो पटक नकारात्मक हुँदाहुँदै पनि हाम्रो पार्टीको लागि एउटा राम्रो पार्टी पुनर्निर्माणको अवसर बनेको छ। सरकारबाट बाहिरिँदै गर्दा हामीले राष्ट्र र जनताको पक्षमा बडो दृढताको साथ विश्वास व्यक्त गर्दै र जनतालाई अपिल गर्दै प्रतिक्रियावादी षड्यन्त्रको भण्डाफोर गर्दै हामी निक्लेका छौँ। हामी हारेर निक्लेको छैनौँ, हामी जितेर निक्लेका छौँ। संविधान संशोधन गरेर भए पनि जनताको अधिकारलाई अझ सुदृढ गर्नको निम्ति माओवादी केन्द्रले, माओवादी नेतृत्वले नै अगाडि आउनु पर्दछ। मैले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला। मैले फेरि एकचोटि हामी एकातिर यो बाढी पहिरो र यसबाट पुगेको क्षति र जनताको पीडामा मलमपट्टि लगाउने काममा हामी सबभन्दा अगाडि। यहाँ सरकार कहाँ छ छैन, मैले भनिहालेँ, सरकार यो जनताको सेवा गर्न बनेकै होइन, अलिअलि भए पनि जनताको हित गर्न बनेको सरकार भए पो त्यसबाट आशा गर्ने, जो अर्कै उद्देश्यको निम्ति बनेको छ त्यसबाट धेरै आशा गर्नु छैन। त्यसकारण मैले सरकारभन्दा पहिला सर्वदलीय बैठक बोलाएँ। जब मैले बैठक बोलाएँ हत्तरपत्त सरकारले बल्ल सर्वदलीय बैठक बोलाए, तपाईँहरूले थाहा पाउनु भएकै छ। यो पटक हामीलाई कमजोर पार्ने जो षड्यन्त्र छ त्यो षड्यन्त्रलाई पनि हामी परास्त गर्न सक्छौँ, हामीले परास्त गर्नै पर्दछ। गौरीशङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टानको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशङ्कर पालिकाको गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ त्यहाँ।